अबबाट चाहिँ हामी खासमा भन्ने भने यो टाइटलको काम स्टार्ट गर्न लागिरहेछौँ। यो जुन टाइटल देखिरहनु भएको छ, एक्चुअली हामीले यो टाइटल मात्र राख्दैनौँ, यसमा चाहिँ हामीले सन्डे, मन्डे, ट्युसडे गरेर सातवटा बारहरूको नाम राख्छौँ। सो पहिला अब एउटा हल्का डिजाइन गरेर देखाउँछु कस्तो तरिकाले राख्ने भनेर, होइन। जस्तो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, म एउटा डिजाइन गर्छु हल्का कि तपाईँहरूलाई हल्का बुझ्नको लागि सहिलो होस्। ओके, यस्तो खालको एउटा हाम्रो यो मोबाइल स्क्रिन भयो सपोज गर्नुहोस्। अब कसरी आउनु पर्यो भने यो जुन हाम्रो टाइटल लेखिरहेको थियो नि, यो माथिको जुन टपमा यो टाइटलको पार्ट थियो, हामीले यहाँनिर चाहिँ हाम्रो ट्रान्ज्याक्सनहरू एड भएर आउँथ्यो पछि, त्यसपछि हाम्रो यहाँ तल चाहिँ एड गर्ने पपअप स्क्रिन भएर आउँथ्यो। यो तलको पार्ट हामीले काम गरिसकेका छौँ, यहाँनिर एड हुने पनि एड गरिसकेका छौँ, बटनहरू एड गर्ने पनि हामीले काम गरिसकेका छौँ, यसरी प्लस आइकन हामीले राखिसकेका छौँ। जुन यो माथिको टपमा रहेको छ यसमा चाहिँ हामीले के गर्छौँ भने यहाँनिर चाहिँ कसरी राख्छौँ भने सन्डे भयो, सपोज एउटा यो सन्डे भयो, यो मन्डे भयो, यो ट्युसडे भयो, तिनवटा भयो, चारवटा, पाँचवटा, छवटा र सातवटा। यसरी मैले एउटा ऱ्यान्डमली एउटा बनाएँ। अहिले यो डिजाइन त हामी राम्रो गरिहाल्छौँ है, अहिले हेर्दाखेरि बुझ्नुहोस् मात्र। यहाँ माथि डलर हुन्छ हो, यहाँ माथि डलर दिएको हुन्छ, प्रत्येकमा डलर हुन्छ। र यो सन्डे कति खर्च भयो हाम्रो, अथवा टोटल हाम्रो खर्च कति भयो सन्डे, मन्डे टोटल खर्च कति भयो, ट्युसडे कति भयो, वेडनेसडे कति भयो, प्रत्येक दिनको चाहिँ यहाँ देखाउनु पर्यो क्या। प्रत्येक यो बक्समा चाहिँ हाम्रो सन्डे, मन्डे, ट्युसडे भन्ने यसरी प्रत्येक दिन खर्च भएको चाहिँ यहाँ लिस्ट आउनु पर्यो, प्रत्येक दिनको एटोमेटिक जोडेर आउनु पर्यो। जब हामी चाहिँ एक्सपेन्स प्लानर भनेको अब खर्च गरेको कुराहरू नै हो होइन, जस्तो हामीले सुजमा, ब्यागमा भनेर हामीले एड गर्थ्यौँ नि यहाँ तलबाट, त्यो एड गरेको पैसा चाहिँ के हुनु पर्यो त भन्दाखेरिमा यहाँ माथि आउनु पर्यो। सन्डे हो भने आज कति टोटल मैले कति गरेँ त, मन्डे कति गरेँ, ट्युसडे कति गरेँ भन्दा होल टोटल हप्ताभरिको चाहिँ पैसाहरू यसले देखाउनु पर्यो माथि। अब त्यो काम कसरी गर्ने यो भिडियोमा हामी हेर्न गइरहेछौँ है त। ओके, यसलाई मैले डन सेभ गरेँ। अब यो भइसकेपछि अब हामी के गरौँ, यहाँ टाइटलमा त्यो कामहरू चाहिँ हामी यहाँनिर गर्न गइरहेका छौँ। सो अब यो कसरी गर्न सक्छौँ यो म तपाईँहरूलाई देखाउँछु। त्यसको लागि सर्वप्रथम जुन यो टाइटल छ, टाइटल भनेको हाम्रो कहाँ छ, यो मेन डट डाटमा छ, यहाँनिर मेरो टाइटल छ। सो यहाँनिर मेरो टाइटल छ। अब मैले यहाँनिरबाट पनि काम गर्न सक्छु होइन, यहाँनिरबाट मैले विजेट बनाएर, तर त्यस्तो काम गर्दिनँ म, किनभने यति एकदमै त आफैमा यति लामो विजेट्स भइसकेको छ, यति लामो फाइल भइसकेको छ। अब यहीँभित्रबाट काम गर्न थाल्यो भने त झन् कति लामो फाइल बन्ला, यो विजेट्स बुझ्न एकदम गाह्रो हुन्छ। सो अब म एउटा विजेट्सभित्र एउटा नयाँ फाइल बनाउँछु र फाइलको नाम दिन्छु म chart chart dot dart भनेर दिन्छु। र चार्ट डट डार्ट भन्ने यसरी दिइसकेपछि जस्ट म एउटा इम्पोर्ट गर्नुपर्ने हुन्छ हामीले स्टार्टिङमा, त्यो कुरा जहिले पनि ध्यान राख्नु पऱ्यो। इन्टेललाई होइन, इम्पोर्ट IMPORT import material dot डार्टलाई METRL material dot डार्टलाई import गर्नुपर्ने हुन्छ। त्यसपछि जस्ट म एउटा स्टेटलेस विजेट बनाउँछु, STL गरेँ र इन्टर गरिसकेपछि भयो। नाम दिन्छु म CHART chart भनेर मैले नाम दिएँ, यतापट्टि सेमिकोलन छुटिरहेको छ। ओके, तपाईँहरूले कतिको देखिरहनु भएको छ, अलिकति मैले यसलाई साइज बढाइदिएँ र यो गरिसके पछाडि मैले यति गरेँ र यहाँ कन्टेनर छ, यतिकोमा देखिन्छ होला, ठिकै होला, हल्का जुम गरेर एचडीमा हेर्नु होला। अनि यो जुन कन्टेनर छ, यो कन्टेनरको ठाउँमा चाहिँ म के गर्छु भने एउटा कार्ड रिटर्न गरिदिन्छु। एउटा कार्ड रिटर्न गरेँ, कार्डको म इलिभेसन दिन्छु, इलिभेसन मैले सपोज 8 जति दिएँ इलिभेसन। त्यसै गरी कार्डको मार्जिन, यो कुराहरू हामीले हेरिसकेका छौँ। Edge insects EDG edge EDG edge insect dot all गरेँ र यसको मैले भ्यालु दिएँ, मैले 25 जति दिन्छु यसको मार्जिन। त्यसपछि म यहाँ माथिबाट म के गर्छु भने सबैभन्दा पहिला एउटा यो ट्रान्ज्याक्सनसँग हामी काम गर्नेवाला छौँ। अब मैले सर्वप्रथम यो ट्रान्ज्याक्सन डट डाटमा भएको भ्यालुलाई युज गर्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन डटमा भ्यालु जुन हामीले मेन डट डाटबाट पठाइरहेका छौँ हो, मेन डट डाटमा हाम्रो जुन मेथड छ त्यो मेथडको थ्रुबाट हामीले भ्यालु पठाइरहेका छौँ। इनपुट मेथड छ, यताबाट भ्यालु पठाइरहेका छौँ। यहाँनिर चाहिने भ्यालु फेरि न्यू ट्रान्ज्याक्सनभित्रबाट हामीले प्राप्त गरिरहेका छौँ, यतापट्टिबाट भ्यालु प्राप्त गरिरहेका छौँ हो, यहाँनिरबाट हामीले भ्यालु प्राप्त गरिरहेका छौँ। सो अब अन्ततगत ट्रान्ज्याक्सनमा जुन भ्यालु आएको हुन्छ, यसले जुन भ्यालु रिसिभ गरेको हुन्छ त्यो भ्यालु अब हामी कहाँ चाहिन्छ त, हामीलाई चार्टमा चाहिन्छ। त्यस कारणले गर्दा हामीले सर्वप्रथम ट्रान्ज्याक्सनलाई इम्पोर्ट गरौँ। IMPORT import double dot slash मोडेल्सभित्र हाम्रो ट्रान्ज्याक्सन डट डार्ट छ, यसलाई इम्पोर्ट गरिसकेपछि list of LIST list of क्लासको नाम ट्रान्ज्याक्सन छ र यसको नाम मैले दिएँ ई ट्रान्ज्याक्सन भनेर नाम दिएँ। हामीले सर्टेन ट्रान्ज्याक्सनहरूलाई मात्रै युज गर्छौँ है, अथवा भनौँ रिसेन्ट ट्रान्ज्याक्सन अथवा Are transaction भनौँ न, रिसेन्ट ट्रान्ज्याक्सन हो यो भनेको चाहिँ भनेर मैले एउटा दिएँ। यसरी दिइसकेपछि मैले जस्ट एउटा रिसेन्ट ट्रान्ज्याक्सन लिएँ र अब यसलाई चार्ट बनाएर एउटा कन्स्ट्रक्टर बनाएर मैले के गर्नु पऱ्यो, यसलाई रिसिभ गर्नु पऱ्यो। सो are transaction CHART लेख्नु पऱ्यो अनि आर त्यसपछि chart this dot R transaction भन्ने यसरी देखिदिनु पऱ्यो। यति लिइसकेपछि हाम्रो काम माथिको काम सक्यो। र यति लिइसकेपछि we have to make one, हामीले के गर्नु पऱ्यो भने एउटा हामीले गेटर बनाउनु पऱ्यो। त्यो भ्यालु लिइसके पछाडि के गर्ने त अब त्यो भ्यालुलाई हामीले चाहिँ जस्तो एक हप्ताको मात्र भ्यालु डिस्प्ले गर्ने हो नि त, हामीले टोटल डेट टाइमबाट एक हप्ताको मात्रै हामीले अमाउन्ट लिन्छौँ र एक हप्ताको अमाउन्ट लिएर त्यसलाई हामीले एड गरेर देखाउने हो नि त, जुन कुरा हामीले डिस्कस गरेका थियौँ अहिले भर्खरै। सो त्यसको लागि हामीले के गर्नु पऱ्यो त भन्दा गेटर चाहियो। गेटरको लागि हामीले यसको टाइप के हो त भन्दा सबभन्दा पहिला गेटको ठाउँमा मैले भ्यालुज भन्ने एउटा गेटर बनाएँ। भ्यालु भन्दा गेटर बनाएँ। यसको टाइप के हुन्छ, लिस्टको टाइपको छ। लिस्ट टाइपमा हामीले के गर्छौँ, लिस्टभित्र म्याप, यो कस्तो टाइपको हो, यसको टाइप लेख्नु पऱ्यो। यो स्ट्रिङ र यसले अब्जेक्ट दुइटै लिन्छ, एसटी स्ट्रिङ र अब्जेक्ट OBJECT object दुइटै लिन्छ। सो यसरी भइसकेपछि यो भ्यालुज भयो। यसले के रिटर्न गर्छ त अब भन्दा यसले रिटर्न गर्ने भयो लिस्ट डट जेनेरेट भनेर रिटर्न गरिदिन्छ। जेनेरेटभित्र यसको लेन्थ कति दिने भन्दा हामीले एक हप्ताको डिस्प्ले गर्ने हो, त्यही भएर हामीले यहाँ 7 राख्यौँ र इन्डेक्स छँदैछ। त्यसपछि मैले एनोनोमसभित्र यसरी मैले ब्राकेट नै युज गर्न चाहेँ। यो नललाई डिलिट गरिदिउँ होइन, यो नललाई डिलिट गरिदिउँ र यहाँभित्र काम गरौँ अब हामी। सो यसभित्रबाट अब लास्टमा सेमिकोलन छ र इन्डेक्स यहाँनिर छँदैछ। अब यहाँनिरबाट के काम गरौँ भने अर्को एउटा कुरा लेखौँ। सर्वप्रथम मलाई के चाहियो त भन्दाखेरिमा एउटा मैले चाहिँ डे विक भनेर चाहिँ मैले चाहिँ एउटा भेरिएबलको नाम राखिदिन्छु जसको थ्रुबाट चाहिँ हामीलाई काम गर्न सजिलो होस्। जस्तो मैले फाइनल एउटा विक डे भनेर यसरी नाम दिएँ। फाइनल विक डे भनेर यसरी नाम दिइसकेपछि यहाँभित्रबाट म के काम गर्छु भने मैले डेट टाइमलाई एक्सेस गर्छु पहिला। DA capital DAT date time dot now गरेँ, अहिलेको डेट टाइम डट अहिलेको डेट टाइमबाट के गर्नु पऱ्यो त भन्दाखेरिमा सबट्र्याक्ट गर्नु पऱ्यो, SUBTRAC subtract गर्नु पऱ्यो। ड्युरेसन कतिको लागि त भन्दाखेरिमा ड्युरेसनभित्र चाहिँ मैले ब्राकेट दिनु यस्तो हुन्छ। त्यसपछि डेज भने डेज कति इन्डेक्स, म यो कुरा तपाईँहरूलाई बुझाइहाल्छु, बुझ्नु भएको छैन भने पनि नो प्रब्लम। यहाँसम्म मैले के के गरेँ भने जस्ट मैले ट्रान्ज्याक्सनलाई पहिला पहिला इम्पोर्ट गर्नुपर्ने हुन्छ। ट्रान्ज्याक्सन यहाँनिर छ, इम्पोर्ट गरियो। त्यसभन्दा पछाडि हामीले एउटा कन्स्ट्रक्टरबाट एक्सेप्ट गरिसकेको छ। त्यसपछि यहाँ गेटर छ नि, यो गेटरको टाइप हो यो सिम्पल, यो केही पनि नझुकिने होला, गेटरको टाइप हो यो सिम्पल। अनि त्यसभन्दा पछाडि रिटर्नमा लिस्ट डट, यो त लिस्ट टाइपको छ, सो लिस्ट डट जेनेरेट, यसले जेनेरेट कतिवटा भ्यालु जेनेरेट गर्यो, लिस्ट कतिवटा लिस्ट जेनेरेट गर्छ, 7वटा। अनि त्यसको प्रत्येकको पोजिसन दिने काम कसले गरिरहेको छ, इन्डेक्सले गरिरहेको छ। सो अब यहाँनिर विक डेभित्र हामीले के जेनेरेट गर्दैछौँ भने यो विक डेमा चाहिँ हामीले 7 हप्ता चाहिँ हामीले जेनेरेट गर्दैछौँ, 7 दिन चाहिँ हामीले जेनेरेट गर्दैछौँ, 7 दिन जेनेरेट गर्दैछौँ। त्यसको लागि डेट टाइम डट now भनेको आजको डेट भयो। आजको डेटबाट के गर्नु पऱ्यो, सबट्र्याक्ट। सबट्र्याक्ट कसलाई गरिरहेछ भन्दाखेरि ड्युरेसन डेज भनेको इन्डेक्स भनेको चाहिँ इन्डेक्स भनेको के हुने भयो त भन्दाखेरिमा 0 छ भने आजको डेटबाट 0 घटायो भने के हुन्छ, आजै हुन्छ। आजको डेटबाट 1 घटायो भने हिजो हुने भयो, आजको डेटबाट 2 घटायो भने अस्ति हुने भयो। त्यसरी चाहिँ जाने भयो क्या डेट चाहिँ। त्यो कुरा बुझ्नु होला। अझै गर्दै गएपछि तपाईँहरूले बुझ्नुहुन्छ। सो अलिकति यो बुझ्न गाह्रो छ, तर पनि तपाईँहरू ध्यान दिएर हेर्नु होला, बुझ्दै जानुहुन्छ है त। अनि यति भइसके पछाडि यो त फर्स्ट स्टेपमा हामीले विक डेको भ्यालु निकाल्यौँ। त्यसभन्दा पछाडि अर्को म एउटा काम गर्छु, यहाँनिर भ्यार भनेर मैले टोटल सम भन्न दिन्छु। हामीले अन्तर्गत कलेक्सन गर्नुपर्ने कुरा के के हो, कलेक्सन गर्नुपर्ने कुरा के छ त भन्दाखेरिमा अमाउन्टलाई कलेक्सन गर्नुपर्ने हो। अमाउन्टलाई कलेक्सन गर्नको लागि सर्वप्रथम हामीलाई के चाहियो त भन्दाखेरि पर्टिकुलर डेटको डे एक हप्ताभित्रको मात्रै कलेक्सन गर्दैछौँ। त्यस कारणले गर्दा हामीले यहाँनिर पनि फिल्टर गरेर लिन्छौँ हामी भ्यालु। यो आर ट्रान्ज्याक्सन भनेको चाहिँ तपाईँको रिसेन्ट ट्रान्ज्याक्सन मात्रै लिन्छौँ। सो त्यो तरिकाले काम गरिरहेको छौँ र टोटल सम अहिलेको लागि मैले 0 राखेँ, यो फ्लोटिङमा राखेँ, टोटल सम 0 छ। अब म यहाँनिर फर लुप चलाउँछु। फर लुप चलाउनु तपाईँहरूलाई मैले सिकाएँ जस्तो लाग्छ, यदि सिकाएको छैन भने सिम्पल छ, तिनवटा कन्डिसन हुन्छ। सुरुमा मैले यसको भेरिएबल डिक्लेयर गरेँ आई भनेर गरेँ, त्यसपछि मैले सेमिकोलन दिएँ र I is कहिलेसम्म रन गर्ने त भन्दा I is less than E होइन R transaction dot length, R ट्रान्ज्याक्सनको length जतिसम्म छ त्यतिसम्म रन गरिरहन्छ र आईलाई मैले बढाइदिइरहन्छु, जबसम्म लेन्थ यसको भ्याउँदैन तबसम्म यो यसले चेक गरिरहन्छ। र यसभित्र एउटा काम हुन्छ, कन्डिसन चेक गराउँछु अब म। इफ यदि अब के हुन्छ भने आर ट्रान्ज्याक्सन डट हो, यदि आर ट्रान्ज्याक्सनको भ्यालु आईमा भएको भ्यालु चाहिँ यदि आर ट्रान्ज्याक्सनको आईमा भएको भ्यालु डट यसको डेट डट डे, यदि डेसँग यदि आर ट्रान्ज्याक्सनमा जुन भ्यालु लिन्छौँ त्यसको हामीले डेसँग कम्पेयर गर्दैछौँ। डेट डट डे भनेको यसको डेसँग चाहिँ यदि यसले त यहाँनिर यसको जुन डेट छ नि अब विक डेको, यदि यसले विक डे डट एउटा मात्र डट डट डे यससँग यदि इक्वल हुन्छ भने र एन्ड एन्ड भनेको र यसले दुइटै हुनु पर्यो भन्न खोजेको है, it must be भन्न खोजेको यो भनेको। र आर ट्रान्ज्याक्सनको value I dot date dot मन्थसँग पनि double equals to week day dot month बराबर भयो भने, त्यसै गरी अर्को लाइनमा लेखौँ। अब अर्को लाइनमा डबल एन्ड भयो, फेरि डबल एन्ड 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 गरिरहेको छु मैले। फेरि आर ट्रान्ज्याक्सनको पोजिसन डट डेट डट यदि इयर पनि बराबर भयो भने, यो तपाईँहरूले बुझिरहनु भएको छैन होला, म बुझाउने प्रयास गर्छु, बुझिन्छ, सिम्पलै छ, अलिकति हेर्दै जानुहोस् अन्तिमसम्म बुझ्नुहुन्छ है। डट इयर इक्वल्स टु यदि विक डे डट मैले के गरेँ यहाँनिर मैले इयर गरेँ। अब यति गरिसके पछाडि मैले यहाँनिर यसरी सेमिकोलन राख्थेँ। अब यहाँनिर कुरा के छ भने यदि मैले यहाँनिर त के गरेको प्रत्येक एक हप्ताको मात्र मैले भ्यालु लिन खोजेको, एक हप्ताको मात्र मैले भ्यालु लिन खोजेको र यहाँनिर भएको भ्यालुसँग यदि यो आर ट्रान्ज्याक्सनको भ्यालु चाहिँ यो विक डेसँगको डेसँग पनि इक्वल भइरहेको छ, मन्थसँग पनि इक्वल भइरहेको छ, इयरसँग पनि इक्वल भइरहेको छ भने अब यो कन्डिसनमा के गर्ने त? अब यसको यहाँ सेमिकोलन होइन है, यहाँ कर्ली ब्रासेस हुन्छ। ओके, यस्तो छ भने के गर्ने त भन्दा अब मैले एउटा एक्सन लिन्छु। टोटल सममा total sum plus equals to लेख्ने, यो लेख्नु र total sum equals to total sum plus भनेर लेख्नु कुरा एउटा हो, त्यस कारणले गर्दा सर्टकट युज गरेँ मैले। प्लस इक्वल्स टु मैले के गरिदिन्छु अब भन्दाखेरिमा आर ट्रान्ज्याक्सनमा भएको डट के गर्नु पर्यो, यसको अमाउन्टलाई चाहिँ जोडिदिनु पर्यो, जति छ त्यो अमाउन्टलाई जोड्ने यदि म्याच भयो भने। भन्न खोजेँ यसको मतलब एक हप्ताको भ्यालु मात्रै हामीले, एक हप्ताको अमाउन्ट मात्रै हामीले जोड्यौँ, अरू चाहिँ अमाउन्ट जोडेनौँ भन्न खोजिरहेको छ। सो यो काम चाहिँ हामीले टोटल सममा ल्याएर राख्यौँ। अब यति गरिसके पछाडि जस्ट टोटल सममा हामीले यो भ्यालु इफमा ल्याएर राख्यौँ। त्यसभन्दा तल म यहाँनिर प्रिन्ट पनि गरेर हेर्छु। ओके, यो प्रिन्ट गर्नुभन्दा पहिला लिस्ट जेनेरेट भनेर भनेको रहेछ। सो लिस्ट जेनेरेट यो के को क्लोज भइरहेको छ, यसको क्लोज भइरहेको छ। अनि यो भनेको चाहिँ यहाँनिर हामीले फर्दर रिटर्न गर्ने काम गरौँ। सो आरइटिआरएन रिटर्न गरौँ, त्यसपछि अर्को म्यापलाई रिटर्न गरिदिउँ। सो ब्राकेटभित्र जस्ट म्यापलाई डेमा के रिटर्न गरौँ, म्याप बनाऊँ, डेमा के रिटर्न गरौँ, डेमा रिटर्न गर्ने चाहिँ डेट टाइम डट फर्मेट भन्ने छ। त्यसको लागि पहिला एउटा प्रपर्टिज प्रयोग गरौँ, इम्पोर्ट आइएनटिएल इन्टेल डट इन्टेल डट यो डाट भन्ने यसलाई प्रयोग गरौँ। त्यसपछि date time DAT date format dot E भन्ने प्रपर्टिज हुन्छ एउटा, र यसभित्र हामीले अब के गर्न सक्छौँ, डट ई भनौँ भने सन्डे मन्डे ट्युसडेको जस्तो सन्डेको एसयुएन मात्र डिस्प्ले गर्नु पऱ्यो भने यसरी प्रयोग गर्ने डट। अब तपाईँले फर्मेटभित्र चाहिँ जस्ट तपाईँले यो प्रयोग गर्न सक्दिनुहुन्छ, विक डेलाई चाहिँ तपाईँले यहाँनिर राखिदिनुहोस्, विक डेलाई ल्याएर चाहिँ यहाँभित्र ल्याएर यसरी कन्ट्रोल भी गरिदिनुहोस्, लास्टमा सेमिकोलन र एउटा कुरा यो डेलाई डिस्प्ले गर्यो। त्यसै गरी अब कमा गरेर म अर्को कुरा डिस्प्ले गर्छु, त्यो भनेको चाहिँ हाम्रो अमाउन्ट, एमयुएनटी अमाउन्ट कति छ भनेर डिस्प्ले गर्नुपर्ने हुन्छ। सो अमाउन्टलाई डिस्प्ले गर्नुको लागि जस्ट कोलन दिएँ र अमाउन्टलाई डिस्प्ले गर्न टोटल सम भनेर यसरी डिस्प्ले गरिदिएँ। र योभन्दा यो जुन टोटल सम यति आइसकेपछि यहाँनिर हामीले के गर्छौँ, प्रिन्ट पनि गरेर हेर्छौँ। पहिला हामी कन्सोलमा प्रिन्ट गर्छौँ, त्यसपछि चाहिँ हामी स्क्रिनमा नै प्रिन्ट गर्छौँ है त। प्रिन्ट गर्छौँ पहिला डेट फर्मेट, यही कुरालाई हामीले डेट फर्मेट अनि डट ई भयो। त्यसपछि जस्ट के गर्छौँ भने डट फर्मेट गरिदिन्छौँ र फर्मेटभित्र विक डे भन्ने यसरी राखिदिन्छौँ एउटा कुरा। त्यसपछि कमा गर्दै अर्को अमाउन्ट पनि अनि ओके सरी विक डे भनेर भनिदिन्छौँ र लास्टमा यसलाई सेमिकोलन राखिदिन्छौँ। यहाँ केही ब्राकेट छुटेको हो, ओके ब्राकेट छुटेको थियो। अनि मैले फेरि अर्को पनि प्रिन्ट गराउन चाहेँ र अर्को चाहिँ टोटल सम कति आयो भनेर हामी प्रिन्ट गराउँछौँ। यो दुईवटा कुरा प्रिन्ट गराएर हेर्छौँ। यसको लागि पहिला सर्वप्रथम म फर्मेट डकुमेन्ट गर्छु। अब यति गरिसकेपछि जस्ट अब हामीले के चाहियो त भन्दा यो हामीले ऱ्याप गर्नुपर्ने हुन्छ। यो चार्ट भन्नेसँग त हामीले कनेक्ट गराएको छैन, सो कनेक्ट गराउनु पर्ने हुन्छ। र यसमा हामीले के पठाइदिनु पर्ने हुन्छ त भन्दाखेरिमा एउटा कुरो के त भन्दा रिसेन्ट ट्रान्ज्याक्सनहरू चाहिँ हामीले पठाइदिनु पर्ने हुन्छ। रिसेन्ट ट्रान्ज्याक्सन जति पनि छ, यो रिसेन्ट ट्रान्ज्याक्सन जुन जति पनि छ एज अ रिसेन्ट ट्रान्ज्याक्सन चाहिँ हामीले पठाउनु पर्ने हुन्छ।
हो, रिसेन्ट ट्रान्ज्याक्सन चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। यो ट्रान्ज्याक्सनलाई पनि हामीले युज गरेका छौँ र रिसेन्ट ट्रान्ज्याक्सन हामीले पठाउनु पर्ने हुन्छ यहाँबाट। कहाँबाट त भन्दा मेन डट डाटबाट। अब हामीले मेन मेथडभित्र गइसकेपछि के गर्नु पर्यो भने जुन यो स्टेटभन्दा तल यहाँनिर पर्ने गरी हामीले एउटा लिस्ट अफ ट्रान्ज्याक्सन बनाउँछौँ। टिआरएनसिटी ट्रान्ज्याक्सन टाइपको हामीले के गर्छौँ, गेटर बनाउँछौँ। जुन गेटरको नाम गेट, अनि मैले जस्ट भ्यालुज भनेर यसरी दिएँ। भ्यालुज दिइसकेपछि यसले के रिटर्न गर्छ भने यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ, रिटर्न गरेँ र ट्रान्ज्याक्सन टिआरएनएससिटिएन ट्रान्ज्याक्सन डट यहाँनिर म एउटा कुरा प्रयोग गर्छु वेयर भनेर। वेयर भनेर इन्टर गरिसकेपछि यहाँ इलिमेन्ट र फल्स आइरहेको छ। यसले के गर्छ भने प्रत्येक ट्रान्ज्याक्सनको इलिमेन्टलाई चाहिँ प्रत्येक ट्रान्ज्याक्सनमा भएको के गर्छ, यो चाहिँ भनेको ट्रान्ज्याक्सनमा भएको इलिमेन्ट हो। यो इलिमेन्ट प्रत्येक ट्रान्ज्याक्सनमा भएको इलिमेन्टलाई यहाँनिर राख्छ र योभन्दा तलको काम जस्तो म अर्को लाइनबाट गर्छु। यो मैले फल्सलाई डिलिट गर्दै यसरी गर्छु र यति गरिसके पछाडि प्रत्येक इलिमेन्टलाई राखिरहेको छ। अब मेरो काम के रहनु पर्यो त भन्दाखेरिमा चाहिँ अब रिटर्न गर्नु पर्यो मैले इलिमेन्ट डट डेट, इलिमेन्टको डेट डट is after भनेर मैले प्रयोग गर्छु। एलिमेन्टको डेट चाहिँ यदि कहिलेभन्दा पछि छ त भन्दा अब यहाँनिर मैले काम गरेँ फेरि date time dot now, date time dot now dot अब म के गर्छु, सबट्र्याक युज गर्छु फेरि। अनि सबट्र्याकमा डियुआरएटिएन ड्युरेसन, ड्युरेसन कति भन्दा 7 दिनको टाइम दिन्छु म। यसो गरेर लास्टमा चाहिँ अब एउटा बढी भएको होला जस्तो लाग्यो। ड्युरेसनमा मैले के गरेँ, ड्युरेसनमा पहिला डेज आउनु पर्यो, डेजमा मैले 7 दिएँ। यति गरिसके पछाडि सबै काम हाम्रो मिलिसकेको छ। ड्युरेसनमा 7 दिएँ, लास्ट यतापट्टि सेमिकोलन छ। अनि यति गरिसकेपछि अब के भनिरहेको छ भने रिटर्न इलिमेन्ट डट डेट। हेर्नुहोस् है, इलिमेन्ट भनेको प्रत्येक ट्रान्ज्याक्सनको इलिमेन्ट छ, डट डेट इलिमेन्ट डेट लियो, is after भनेको आजको भन्दा चाहिँ मैले 7 दिनसम्म घटायो भने पनि त के हुन्छ, 6 दिनसम्म घटायो भने के हुन्छ भन्दा एक हप्ताको टाइम त बचिरहेको हुन्छ त्यहाँनिर त। सो यस्तो अवस्थामा हामी यसरी लिन सक्छौँ। सो मैले कन्ट्रोल एस मैले यसलाई सेभ गरेँ र चार्टलाई पनि सेभ गरेँ र मैले यसलाई पठाइदिन्छु कहाँनिरबाट त भन्दा यहाँ तलबाट, यहाँ तल जुन हाम्रो टाइटल भएको छ यो टाइटल भएको ठाउँमा जस्ट यो टेक्स्टको पार्टलाई हटाएर CHART chart भनेर लेखेँ। त्यसभित्र म भ्यालु पठाइदिन्छु VALUES भनेको जुन हामीले CHART चार्टमा इरर आइरहेको छ किनभने हामीले इम्पोर्ट गर्न बाँकी छ। यो भ्यालु चाहिँ हामीले जुन भ्यालु बनाएको थियो, जुन भ्यालुज बनाएको थियो त्यसलाई त पास गरिदिउँ, तर यहाँ इम्पोर्ट गर्न बाँकी छ। कसलाई इम्पोर्ट डट डट स्ल्यास विजेट्स चार्टलाई चाहिँ हामीले इम्पोर्ट गर्न बाँकी थियो। बाँकी कुरा सब मिलिसकेको छ। एकचोटि फर्मेट डकुमेन्ट गरिदिउँ, कन्ट्रोल एस सेभ गरिदिउँ। सेभ गरिसके पछाडि अब हामी रन नै रिस्टार्ट गरौँ एकचोटि एप्लिकेसनलाई र रिस्टार्ट गरिसकेपछि हाम्रो यतापट्टि गएर हेरौँ यहाँ के भनिरहेको छ, इरर आएको छ, type where iterable transaction is not a subtype of list. Okay, subtype of list होइन भनिसकेपछि हाम्रो कता इरर भएको हुनसक्छ भने जुन मेन डट डाटमा हामीले थपेको थियौँ सब टाइप अफ लिस्ट भन्ने कुरा गर्यो। यसको लागि हामीले यतापट्टि जाउँ र यहाँनिर गएर हेर्दाखेरि ओके यो के छ भने यो लिस्ट बनाएको छ र हाम्रो चाहिँ where is sub type of list होइन, यो चाहिँ लिस्ट हो रे, यो वेयर चाहिँ सब टाइप अफ लिस्ट होइन भनेपछि हामीले सिम्पल यहाँ डट टु लिस्ट गर्ने अप्सन होला सायद। ओके छ, यति गरेर कन्ट्रोल एस गरेर सेभ गरौँ। यति सेभ गरिसकेपछि यो इरर हट्नुपर्छ। Now error हटिसकेको छ र यस्तो खालको पेज आइसकेको छ। यहाँनिर टाइटल चेन्ज भएको छ, यो टाइटलको ठाउँमा चेन्ज भएर आइसकेको छ किनभने हामीले चार्टभित्र केही कुराहरू एड गरेको थियो नि त होइन र, चार्टभित्र हामीले यो कुराहरू एड गरेको थियो नि त, यो चार्टभित्र समथिङ एलिभेसन र मार्जिनहरू दिएको छ नि त हामीले होइन, यति कुरा दिएको थियो कार्डमा। अनि अब हामीले आउटपुट कहाँ हेर्ने त, अब जुन मैले यो प्रिन्ट गराएको छु नि यो मेन डट डाटमा, यो मेन डट डाटमा यत्रो मेहनत गरेर यहाँ प्रिन्ट पनि गराएको थिएँ मैले, प्रिन्ट गरेर हेर्न पनि खोजिरहेको थिएँ कि मेन डट डाटमा होइन कि चार्टभित्र जुन यो प्रिन्ट गराएको छौँ हामीले यो डेट टाइम र यो टोटल सम प्रिन्ट गराएको थियो। यसलाई कसरी हेर्ने भन्दा जस्ट टर्मिनल ओपन गर्नुहोस्, त्यसपछि डिबग कन्सोलमा जाउँ हामी। डिबग कन्सोलमा अहिले अघिको इरर हो, माथिको अहिलेको इरर होइन। सो अहिले इरर हटिसकेको छ र रिस्टार्ट पनि गरिसकेका छौँ। अब हामी के गरौँ भने जस्ट हाम्रो एप्लिकेसनमा जाउँ र केही कुराहरू हामीले एड गरौँ। यहाँनिर हामीले टाइटल राखौँ है त। अब के आउँछ टाइटलमा मैले बुक्स बिओकेएस बुक्स भनेर राखेँ, अमाउन्टमा मैले 1000 भनेर दिएँ र जब म एड ट्रान्जेक्सनमा क्लिक गर्छु, एड ट्रान्जेक्सनमा क्लिक गरिसके पछाडि हाम्रो बुक्स के भएको छ, एड भएको छ, बुक्स चाहिँ हाम्रो एड भएको छ। अनि प्लसमा गएँ म, फेरि टाइटलमा क्लिक गरेँ, टाइटलमा क्लिक गरेपछि ऱ्यान्डम टाइटल हालिदिएर राखिदिएको छु मैले, अमाउन्टमा 288 राख्थेँ र मैले इन्टर गरेँ। यसरी अर्को भ्यालु पनि एड भइरहेको छ। सो तर हाम्रो डिबग कन्सोलमा भ्यालु प्रिन्ट भइरहेको छैन, तर डिबग कन्सोलमा हामीले प्रिन्ट गराएको भ्यालु प्रिन्ट आइरहेको छैन। डेट फर्मेट डट यो कुरा चाहिँ हाम्रो डिबग कन्सोलमा आउन सकिरहेको छैन। सायद यहाँ केही प्रब्लम छ। हामीले डिबग कन्सोलमा हामीले राखेको भ्यालु आउनुपर्ने हुन्छ, आएन भने हामीले केही प्रब्लम छ। प्रिन्ट गराउँदाखेरि हामीले total sum if condition, okay if यो कहाँको क्लोज भयो एट तेरिका, इफ यो भयो भने ओके यो भन्दा माथि चाहिँ प्रिन्ट गराउनु पर्ने हुन्छ है त। कन्ट्रोल एक्स गरेँ मैले र यो भन्दा माथि, जस्तो कि तपाईँले यसलाई मैले कन्ट्रोल भी गरिदिएँ यहाँनिर र कन्ट्रोल एक्स गरेँ है त। अब हेरौँ, मैले यति गरेँ र अब म हेर्छु। अब एकचोटि म रिस्टार्ट गर्छु एप्लिकेसनलाई रिस्टार्ट गरेँ, हट रिस्टार्ट। त्यसपछि म यहाँ केही कुरा एड गर्छु, प्लसमा थिचेँ, एकछिन यो हट रिस्टार्ट हुँदैछ। ओके भइसकेको छ। अब म टाइटलमा गएर केही कुरा इन्टर गरेँ, अमाउन्टमा गएर केही कुरा इन्टर गरेँ र एड ट्रान्जेक्सनमा क्लिक गरेँ। यसले डिबगमा देखाइरहेको छैन। ओके एउटा काम गरौँ हामी अब। यसो भए यो बिल्डभित्र जुन कन्टेक्स्टभित्र हामीले यहाँनिर गएर एउटा कुरा प्रिन्ट गरौँ। त्यसको लागि मैले प्रिन्ट भ्यालु जुन हाम्रो भ्यालुज लिएको छ नि त्यसलाई मैले यहाँनिर आएर प्रिन्ट गरिदिएँ, यहाँनिर आएर प्रिन्ट गरिदिएँ। अब हेरौँ, अब केही चेन्जेस पक्कै पनि आउनुपर्छ। इरर आउनु त राम्रै कुरा हो, तर धेरै इरर आयो भने ल्याङ हुन्छ। Okay, the method was called a null, receive null, tried calling one. Okay, यो इरर आइरहेको छ। अनि यहाँनिर हामीले के बिर्स्यौँ भने I equals to 0 पनि त दिनु पऱ्यो नि, स्टार्टिङमा त जेरोबाट स्टार्ट हुन्छ नि होइन। सो यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नु पऱ्यो। सो जेरोबाट स्टार्ट हुन्छ अनि यसलाई एकचोटि अब यसरी हेर्न सक्छौँ। अब मेरो आउटपुट आइसकेको छ। यहाँनिर हेर्ने हो भने फ्राइडे अमाउन्ट 00 भन्दैछ। अब म भ्यालु एड गर्छु है त। यहाँनिर मैले प्लसमा थिचेँ, प्लसमा थिचेर मैले टाइटलमा केही कुरा ओके अमाउन्ट दिएँ पनि भयो पहिला, अनि टाइटलमा दिएँ, टाइटलमा पनि केही कुरा दिएँ, एड ट्रान्जेक्सन भयो। अब यहाँनिर हेर्न सकिन्छ फ्राइडे मेरो फ्राइडे र मेरो 84 भनेर आइसकेको छ। यसरी मेरो भ्यालु प्रिन्ट भइसकेको छ। यहाँनिर फ्राइडे र 84 चाहिँ मेरो फ्राइडे एड भयो। अब 84मा 100 कति हुन्छ भने 16 जोड्दै भने अब 16 एड गरिदिन्छु म फेरि। अमाउन्ट 16 चाहिँ मैले टाइटल जेसुकै होस्, अमाउन्टमा मैले के गरेँ 16 जोडेँ भने अब 100 आउने भयो, ठिक छ। अब यसो गऱ्यो भने 100 पुगिसक्यो मेरो अमाउन्ट। यहाँनिर पनि आइरहेको छ, यतापट्टि नि प्रिन्ट गरिरहेको छ, यतापट्टि नि। त्यसै गरी अझै म भ्यालु जोडिदिन्छु, अझै म एकैचोटि अब 1000 रुपियाँ जोडिदिन्छु है त। टाइटल मैले ऱ्यान्डमली हालेँ र अमाउन्टमा मैले 1000 दिएँ। अब मैले एड ट्रान्जेक्सनमा क्लिक गरेँ भने 1100 भएको छ। यसरी चाहिँ हामीले भ्यालुलाई काम गर्न सक्यौँ। सो यो भिडियोमा अलिकति यो भिडियो अलिकति इम्पोर्टेन्ट पनि छ र बुझ्न अलिकति गाह्रो छ र तपाईँहरूले यसलाई कोडिङलाई एकचोटि राम्रोसँग निहालेर हेर्नुभयो भने you will understand what is happening here है त। सो यो पार्ट यतापट्टि हाम्रो गेटरको पार्ट पनि हामीले सिक्यौँ होइन। हुन त पहिला हामीले एउटा क्विच एपमा काम गर्दा नि गेटरको पार्ट हामीले हेरेको थियौँ र सिकेको पनि थियौँ त्यो बेला पनि, र आज पनि हामीले हेऱ्यौँ र हामीले यस्तो खालको एप्लिकेसन्स बनाइसकेका छौँ। अब यसमा चाहिँ हामीले यतापट्टि त केही पनि चेन्जेस भएको छैन, अब हामीले यहीँ डिस्प्ले गर्नु पऱ्यो, यतापट्टि हामीले डिबग कन्सोलमा आएर होइन। सो त्यो बाँकी पार्टहरू चाहिँ अब नेक्स्ट भिडियोबाट हामी हेर्छौँ। Thank you so very much.